आउनुहोस्, हामी छोटो प्रार्थना गरेर आजको वचनमा लागौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छु। आजको विशेष तपाईँले फेरि हामीलाई नयाँ दिन दिनुभएको छ। तपाईँलाई नयाँ गरी फेरि महिमा दिनको लागि हामी यहाँ भेला भएको छौँ। तपाईँले हामीलाई मौका दिनुभयो फेरि तपाईँको उपस्थितिमा रहेर, तपाईँको वचनमा रहेर, तपाईँको वचन प्रचार गर्ने, सुन्ने सुनाउने क्रममा चाहिँ तपाईँले हामीलाई यसरी जोड्नु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँले हामीलाई टिठ्याएर प्रेम गर्नुहुन्छ। तपाईँको यो अनुग्रहको कारण चाहिँ आजसम्म हामी सास लिँदैछौँ। महिमा दिनको लागि हामी यहाँ भेला हुन पाएका छौँ। त्यो हृदय अनि त्यो समय तपाईँले जुटाइदिनु भयो। जो जति आउनु पाउनु भएन प्रभु, उहाँहरूको साथमा पनि रहिकन नयाँ गरी ऊर्जा र उत्साह थप्नु भएको होस् र तपाईँ उचालिनु भएको होस्। आज फेरि वचनको भागमा प्रभु, नसुन्ने नसुनाउने तर स्वयं वचनको महिमा भएको होस्, किनकि उचालिनु योग्य चाहिँ तपाईँ मात्र हुनुहुन्छ। धन्यवाद दिन्छु। तपाईँको पवित्र आत्माले हामी सबैलाई फेरि एकपटक नयाँ गरी भिजाउनु भएको होस् र नयाँ गरी हाम्रो हृदयमा, हाम्रो कानमा, हाम्रो सोच समझहरूमा बोल्नु भएको होस्, ताकि हाम्रो जीवनद्वारा तपाईँ फेरि महिमित हुनुभएको होस्। येशू ख्रीष्टमा रहेर येशू ख्रीष्टको नाउँमा आमेन। प्रभुलाई महिमा भएको होस्। आजको विषयवस्तु चाहिँ खोज है, सिक। म्याथ्यू 6:33 अनि मत्ती 6:33 र लुका 12:31 एकै खालि चाहिँ वचन छ। मत्ती 6:33बाट हेरौँ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। प्रभुलाई महिमा भएको होस् है। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। प्रभुलाई महिमा भएको होस्। कहिलेकाहीँ हामी यति मात्रै वचनमै वचन बाँडिरहेका हुन्छौँ है। हामी सबैलाई अलग अलग किसिमले अगुवाई हुन्छ, तर हामी आज यो यति वचनमा मात्रै हामी सीमित नरहौँ, हामी पुरै कन्टेक्स्टलाई लिउँ आज है। यो कन्टेक्स्टले चाहिँ हामीलाई के भन्दैछ, के कुरामा चाहिँ परमेश्वरले हामीलाई यो कुराहरू झकझगाउँदै हुनुहुन्छ। पहिलो कुरा चाहिँ हामीले जुन यो वचनलाई लिएर आएको छु, तपाईँले मैले जस्तै बाइबल चलाउनुहुन्छ भने चाहिँ तपाईँले यस्तो खालि बाइबलमा चाहिँ येशू प्रभुले बोल्नुभएको चाहिँ रातो अक्षरमा तपाईँले देख्नुहुन्छ है, अरू चाहिँ कालोमा देख्नुहुन्छ। तपाईँले बाइबल छाप्नेले पनि विशेष प्राथमिकता दिएको छ त्यो बोलिएको शब्दहरूलाई, किनकि उहाँले बोल्नुभएको शब्दहरू जुन वचनहरू छ त्यो चाहिँ एकदमै it's important है। रातोले चाहिँ हामीलाई एट्र्याक्सन पनि गर्छ अनि अलर्ट पनि गर्छ। त्यो चिज चाहिँ हामीमा सधैँ रहेको होस्। अनि बाइबल छाप्ने व्यक्तिले जुन प्राथमिकता दिएको छ त्यसमा अवश्य केही न केही कारण चाहिँ छ है। प्रभुलाई फेरि महिमा भएको होस्। यसैलाई निरन्तरता दिँदै यूहन्ना 10:27 र 28, मेरो भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। 28मा 28, 27 and 28 बाइबलबाट फेरि हालिदिनुहोस्। मेरो भेडाहरूले मेरो स्वर सुन्छन्। परमेश्वरलाई महिमा भएको होस्। उहाँको भेडाहरू चाहिँ हामी हौँ। उहाँले बोल्नुभएको चिज चाहिँ सुन्नको लागि परमेश्वरले हाम्रो आत्मिकी कान पनि दिनुभएको छ है। हामीलाई शरीरको जस्तो कान दिनुभएको छ, आत्मिकी कान पनि दिनुभएको छ। यहाँ दुईवटा कुरा छ है। अझै भन्ने हो भने यसलाई विशेष हामीले खन्ने हो भने त अलिक धेरै नै निस्किन्छ। मेरा भेडाहरूले चाहिँ, हामी 27मा फेरि जानेछौँ, मेरा भेडाहरूले मेरो स्वर सुन्नेछ। पहिलो काम चाहिँ सुन्ने काम हुँदैछ। तिनीहरूलाई म चिन्छु। परमेश्वरलाई महिमा भएको होस्। जुन येशूले चिन्नु भएको छ नि, यो विश्वासीको कुरा हुँदैछ है, विश्वासमा आउनु बाँकी भएकाहरूको होइन कि विश्वासीहरूको कुरा हुँदैछ, विश्वास गरिसकेका व्यक्तिहरूको। तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। सुन्ने काम, त्यसपछि उहाँले चिन्नु भएको र जुन व्यक्तित्वलाई उहाँले चिन्नु भएको छ नि त्यो व्यक्तिले पनि परमेश्वरलाई चिन्नु भएको छ। किनकि स्वर चाहिँ यस्तो चिज हो, तपाईँ घरमा हुनुहुन्छ होइन, घरमा अब भनौँ न एटलिस्ट पनि दुईजना घरमा परिवार हुनुहुन्छ भने, जस्तो हाम्रै सानमायाको कुराहरू न, सानमाया चाहिँ किचनमा छ अनि सृष्टिना चाहिँ उता कोठामा मम्मी भनेर बोलायो भने कसले हजुर भन्छ? ड्याडीले हजुर भन्छ कि छिमेकीले हजुर भन्छ कि अरूको काका मामाले? हाम्रो बहिनीले नै हजुर भन्छ नि होइन, ए के भयो छोरी भनेर अथवा चाहिँ केही न केही। तर कति बेला कसरी जवाफ दिन्छ भन्दाखेरि त्यो मान्छेको अनुहार त देखेको छैन नि त, कोठाबाट बोल्दाखेरि नै जवाफ चाहिँ यहाँबाट जान्छ। कारण के भन्दाखेरि चिनेको छ, त्यो आवाजलाई चाहिँ चिनेको छ।
अनि जवाफ पनि हाम्रो के आधारमा जान्छ? त्यो चिनेको आवाजले बोलाएको कारणले गर्दा। तपाईँ बाटोघाटोमा हिँड्नुहोस्, कति खैला बैला भइरहेको हुन्छ। अझ विशेष नेपाल र इन्डियातिर जाने हो भने त यति हल्ला हुन्छ बाटोमा, तर कुनै पनि हल्लामा चाहिँ हामी फर्किँदैन जबसम्म ड्वाङ्ग आवाज आउँदैन, केही अलिक अचम्मको आवाज आउँदैन। तर त्यो भिडभाडमा पनि होइन, हामी कुनै परिवारसँग छ, तपाईँ केही किन्न जानुभएको छ, केही खोज्न जानुभएको छ भने परिवारको सदस्य कसैले ए सुरेन्द्र, ए राजु, ए भा के भनेर अब तपाईँको नाम के छ त्यही नाम अनुसार बोलायो भने चाहिँ तपाईँ हेर्न थाल्नुहुन्छ, स्वरलाई चाहिँ तपाईँले चिन्नुहुन्छ। प्रभुलाई महिमा भएको होस्। मेरो भेडाहरूले मेरो स्वर सुन्छन्। उसलाई खैला बैलाको आवाज लाग्दैन, तर सुन्ने काम चाहिँ उहाँको भेडाहरूले गर्नुहुन्छ। र तिनीहरूलाई म चिन्छु। मैले चिन्ने कारणले गर्दा चाहिँ म केही बोलिरहेको छु उनीहरूसँग है, र तिनीहरू मेरो पछि आउनेछन्। प्रभुलाई महिमा भएको होस्। यहाँ सुन्ने काम मात्र भएन, यहाँ एक्सन के छ भन्दाखेरि पछ्याउने काम पनि भएको छ। पछि आउँछन् है। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। प्रभुलाई महिमा भएको होस्। तपाईँसँग कुनै फोन छ, तपाईँले चाहिँ फोन बाहिरको ढोकाको छेउमा राख्नुभयो है, कसैले झट्टै बोकेर लगायो भने चाहिँ तपाईँलाई यहाँबाट त्यहाँसम्म दौडिनु पर्ने हुन्छ, किन भन्दा डिस्टेन्स छ त्यहाँ है, फासला स्पेस भयो लामो। यहाँ के भन्दै हुनुहुन्छ वचनले भन्दाखेरि कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। हातमा हुनुको लागि के हुनु पर्यो भन्दाखेरि सबैभन्दा पहिला त्यो चिज एकदम नजिकमा हुनु पर्यो, नजिकमा हुनु पर्यो। नजिकमा भएपछि मात्रै त्यो चिजलाई प्रोटेक्सन दिन सकिन्छ। आज तपाईँ र प्रभु बिचको सम्बन्ध कति टाढा र नजिक छ? उहाँ चाहिँ टाढा हुन रुचाउनुहुन्न। तिनीहरूलाई म अनन्त जीवन दिन्छु, तिनीहरू कहिले नष्ट हुने छैन र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। प्रभुलाई महिमा भएको होस्। हातबाट खोसी चाहिँ यस कारण लाँदैन किनकि तपाईँ र म हातमा आउनको लागि चाहिँ तयार भएका छौँ। हामीलाई तयार हुनु चाहिँ जरुरी छ। उहाँले जब आवाज दिनुहुन्छ नि, हामीलाई चाहिँ उहाँको नजिक जानु जरुरी छ। सुन्ने, पछ्याउने, अनन्त जीवनको भागीदार, कहिल्यै ननासिने अनि कसैले छिन्न वा खोस्न नसक्ने उहाँको हात र उहाँको उपस्थिति। त्यो उपस्थितिमा चाहिँ हामी बस्नुपर्छ। जसले सुन्छ नि उसले पछ्याउँछ पनि, नत्र त्यो छोरा जस्तै हुन्छ घरमा, बाबु पानी लिएर आउन, घाँटी सुकिसक्यो, त्यो बाबुले पानी लिएर आउँदैन है, घाँटी सुकिसक्यो, त्यो बाबुले पानी लिएर आएन, त्यो बहिनीले पानी लिएर आएन। तर जसले सुन्छ हृदयबाट उसले चाहिँ के गर्छ, सुन्न बित्तिकै त्यसलाई एक्सनमा परिणत गर्छ। आज हामी सबैलाई परमेश्वरले काहीँ न काहीँ बोलाइराख्नु भएको छ। सायद कसैलाई आराधना सङ्गतिमा बोलाइराख्नु भएको छ, कसैलाई चाहिँ इभेन्जलिजम गर्नु, कसैलाई सुसमाचार सुनाउनको लागि हामीलाई बोलाउनु भएको छ, कसैलाई चाहिँ वचन बाँड्नको लागि बोलाउनु भएको छ। हामी सबैलाई काहीँ न काहीँ उहाँले कुनै न कुनै आधारमा बोलाउनु भएको छ। हामीलाई केवल आइतबारको दिन मात्रै यहाँ भेला भएर सङ्गति गर्नुको लागि चाहिँ अवश्य उहाँले बोलाउनु भएको होइन, योभन्दा बढ्ता छ। नजिक जानुको लागि चाहिँ सबैभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरि आफ्नो सबै थोकलाई एकछिन छोडेर त्यो मान्छेको अगाडि जानुपर्ने हुन्छ, होइन? बोलाउँदाखेरि कहिलेकाहीँ हामी अरू चिजमा बिजी हुन सक्छौँ, तर बोलाएको व्यक्तिलाई आदर गरेर चाहिँ त्यो मान्छेले के गर्छ, आफ्नो पाइलाहरू उतिर अगाडि सार्छ, कान अगाडितिर सार्छ। जब हामी त्यो गर्न सक्दैनौँ, हामी जानी नजानी चाहिँ अनादर गरिरहेको हुन्छौँ। मत्ती 17:5, म्याथ्यू 17:5। यो वचन चाहिँ जब तीनजना चेलाहरूलाई लिएर प्रभु येशू डाँडामा जानुहुन्छ है, त्यो समयको कुरा। त्यो समयमा के हुन्छ, पत्रुसले पनि के भन्छ, प्रभु यहाँ तपाईँहरूको लागि चाहिँ अलग अलग वासस्थान बनाऊ है। सबैजना चाहिँ एकदमै के भन्छ, आत्तिएको समय है, चेलाहरू अचम्म परिरहेको समय। यो चाहिँ त्यति बेला बोलिराख्ने व्यक्ति चाहिँ को थियो भन्दाखेरि पत्रुस थियो, सिमोन पत्रुस है। तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो। यो बादलबाट आवाज दिनुहुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ है। अनि तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्। त्यतिमा मात्रै सिद्धिएन यो सेन्टेन्स। यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। कुरा चाहिँ हामीलाई येशू प्रभुको कुरा सुन्नु छ, यिनको कुरा सुन। प्रभुलाई महिमा भएको होस् है।
कसको भन्दाखेरि प्रभु येशूको, जसले तपाईँ र मलाई उद्धार र मुक्ति दिनुभयो, उहाँको चाहिँ कुरा सुन्नु छ। म मत्ती 26:6 25देखि 33सम्म पढ्नेछु। यसको विषयवस्तु छ चिन्ता र फिक्री। चिन्ता र फिक्री। तपाईँले लुकाको 12:22देखि 31मा पनि पाउन सक्नुहुन्छ, तर यो मैले चाहिँ मत्तीबाट लिएर आएको छु। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुराभन्दा र सुख र शरीर लुगाफाटाभन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न त कटनी गर्छन् र न भकारी बटुल्छन्, तर तीहरूमा स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक खडी पनि थप्न सक्छ? अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानको लिली फुललाई हेर, ती कसरी बढ्छन्। तिनले न परिश्रम गर्छन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्छन्। माफ गर्नुहोला, याद गर्नुहोस्, वचनलाई पढ्दाखेरि एकदम तपाईँहरूलाई अलिकति अल्मलिएको जस्तो भयो भने त्यो च्याप्टरलाई फेरि पढ्नुहोस्, होइन? एकै दिनमा तपाईँ पढ्न सक्नुहुन्न भने भोलि फेरि पढ्नुहोस् त्यो च्याप्टरलाई। किन भन्दाखेरि कहिलेकाहीँ तपाईँले सरर पढ्दाखेरि इम्पोर्टेन्ट पोइन्ट्सहरू चाहिँ मिस गरिदिनुहुन्छ। जस्तो 32को वचनमा के छ भन्दाखेरि तपाईँले किनकि अन्य जातिहरूले यी सब थोक खोज्छन्, यो चाहिँ अन्य जातिहरूलाई एउटा वचनले भनेको छ र पछिको वचन चाहिँ यो चाहिँ विश्वासी जनहरूलाई भनेको। र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले, स्वर्गमा हुनुहुने पितालाई, परमेश्वरलाई चाहिँ पिता भनेर कसले मान्छन्? जो विश्वासी छन्, है? तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। प्रभुलाई महिमा भएको होस्, है। यी सबै थोक चाहिँ परमेश्वरले हाम्रो निम्ति थप्नुहुनेछ। आज धेरै परमेश्वरको लागि बोलावट भएका व्यक्तिहरू, विश्वासीहरू संसारभरि छन्। प्रभु पाएका मात्र होइन, प्रभु पाएर पनि अझ त्यसमा स्पेसल बोलावट भएको मान्छेहरू यही संसारको चिन्ता र फिक्रीले मिनिस्ट्रीमा छिर्नै सकेको छैन, है। मसँग यति भएपछि चाहिँ म यो गर्छु, मसँग त्यति भयो भने चाहिँ म त्यति गर्छु, मेरो यो एउटा काम बनेपछि म विचार गर्छु, है, छोराछोरी ठुलो भएपछि म गरौँला, यो यसको तिरोतारा भएपछि यो यसो गरौँला, उताको यता भखारी भरेपछि म यता गरौँला, है। मानिसहरू चाहिँ यही चिन्ता र फिक्रीले चाहिँ धेरै जनहरू प्रभुको काममा जति हाँकिएर अगाडि बढ्नुपर्ने बढिरहेको छैन। किनकि फर्केर के गर्छ भन्दाखेरि त्यो आँखाको लेन्सलाई चाहिँ टर्न अराउन्ड गर्छ नि, आफूलाई मात्रै देख्छ। प्रभु येशू आउँदै हुनुहुन्छ, समय कम्ती छ, है। अन्नबालीहरू चाहिँ प्रशस्त छ, खेतालाहरू चाहिँ पुगेकै छैन। त्यो खेतालाहरू चाहिँ किन नपुगेको भन्दाखेरि नभएर नपुगेको होइन, छन्, तर बोलावटलाई चाहिँ नजरअन्दाज गर्दैछ। कान बाक्लो नभएका जनहरूको चाहिँ कान बाक्लो भइरहेको छ। तर प्रभुलाई महिमा भएको होस्, बहिरोलाई पनि कान खुला गरिदिनु हुने परमेश्वर चाहिँ हाम्रो प्रभु परमेश्वर हुनुहुन्छ। हाम्रो हृदयको कानहरू चाहिँ खोलेको होस्। वचनले एक ठाउँमा भनेको छ है, येशू प्रभुले भन्दै हुनुहुन्थ्यो, गरिब त सधैँ हुन्छ, गरिब त सधैँ हुन्छ, तर जुन कुरा यो स्त्रीले गर्यो त्यो चाहिँ एकदमै विशेष किसिमको छ। आज विश्वासीहरू धेरै हुनुहुन्छ, मलाई कसैलाई व्यक्तिगत रूपमा भन्नु होइन, तर म उत्साह दिनलाई मात्रै यो वचन लिएर आएको। प्रभुले मलाई यही नै वचन दिनुभयो। अनि जसलाई बोलावट परेको हुन्छ नि उसलाई चाहिँ बखुबी थाहा हुन्छ मेरो चाहिँ जीवनमा बोलावट छ भनेर। उसले इन्कारै गर्न सक्दैन, उसले मुखले नाइ भन्ला तर इन्कार चाहिँ गर्न सक्दैन। जति जति बेला तपाईँ परमेश्वरको वचनमा अथवा चाहिँ कुनै कुरामा विशेष कुराहरूमा चाहिँ तपाईँलाई त्यो याद दिलाइराख्नुहुन्छ परमेश्वरले, तँलाई चाहिँ मैले यो कुराको लागि बोलाएको, तँलाई चाहिँ मैले आराधना गर्नको लागि बोलाएको, तँलाई चाहिँ चिल्ड्रेन मिनिस्ट्री होस्, तँलाई चाहिँ सुसमाचार सुनाउनुको लागि, तँलाई चाहिँ सेवकाईमा कुनै न कुनै अङ्गसँग चाहिँ जोड्नको लागि मैले बोलाएको भनेर चाहिँ बोलिराख्नुहुन्छ। तर यही चिन्ता र फिक्री जुन यसको विषयवस्तु छ है, त्यो वचन आउनुभन्दा अगाडि त्यो चिजले चाहिँ रोकेको हुन्छ। होइन प्रभु, यतिवटा भएपछि चाहिँ मेरो यति भिसा एउटा भएपछि त, अनि यतिवटा रेसिडेन्स भएपछि, यति सिटिजन भएपछि, अलिकति कमाएपछि, त्यो लोन अलिकति तिरेपछि, छोरा अलिकति ठुलो भएपछि, छोरी अलिकति ठुलो भएपछि, छोरीको बिहे भएपछि, होइन नाति एउटा भएपछि, होइन प्रभु नातिनी पनि त चाहियो नि, दुईवटा भएर राम्रो हुन्छ। प्रभु उनीहरूको घर भएको छ नि, त्यति भएपछि है हाम्रो चिन्ता यति तन्किँदै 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 जान्छ, अन्तिम साससम्म पनि त्यो चिज चाहिँ अल्झिराख्छ। मैले यहाँ पैसा कमाउनु गलत भन्न खोजेको होइन, काम गर्नु गलत होइन, किनकि वचनले चाहिँ हामीलाई अल्छी त त्यत्तिकै मरोस् भन्ने किसिमको वचन हितोपदेशको पुस्तकमा हामी पढ्न पाउँछौँ है, किनकि ऊ काम गर्न तयार छैन। मैले अल्छीपन हुनुको लागि कुरा गरेको होइन, तर प्रभुको राज्यको लागि चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँको बोलावटलाई चाहिँ तपाईँले कतिको पक्रिनु भएको छ, हामीलाई एकदमै जरुरी छ। खानु पिउनु, आइतबारको दिन, बुधबारको दिन, घरेलु सङ्गति, यो त्यो भनेको यो छ सबै कुरा। यो चिजले हामीलाई हुर्काइराख्छ। तपाईँलाई थाहा छ, कुनै बोट जब फल्छ नि, सुन्तलाको बोट सानो हुँदा पनि त्यसले फल दिन थालिसकेको हुन्छ, तर ऊ हुर्कन रोकिएको हुँदैन। हुँदा हुँदा ऊ ठुलो रुख हुन्छ फेरि, तर पनि उसले हरेक सिजनमा चाहिँ फल दिइरहेको हुन्छ। त्यो फल दिने सिजन चाहिँ हाम्रो अभिषेक हो। परमेश्वरले राखिदिनु भएको चाहिँ त्यो अभिषेक हो। हामी आफू पनि हुर्काउँदैछौँ र अरूलाई पनि तृप्त पार्दैछौँ। हामी सङ्गतिबाट, हाम्रो भेटघाटबाट, सेवकाईबाट चाहिँ हामी हुर्काउँदैछौँ, तर हामी हुर्कने क्रममा हामी अरूलाई पनि तृप्त गर्दैछौँ, अरूलाई पनि हामी तयार गर्दैछौँ है। जब सुन्तला फल्छ, सुन्तला दिन्छ नि, त्यहाँभित्र एउटा सानो गुदी हुन्छ, त्यसलाई बिउ भन्छ। त्यसले फेरि अर्को बिउ बनाउँछ, अर्को बोट बनाउँछ। त्यो क्रमबद्ध चाहिँ हामी रोकिनु हुँदैन। अनि म यो पनि तपाईँहरूलाई उत्साह दिन्छु कि आफ्नो परिवारसँग अथवा आफ्नो परिवार प्रभुमा हुनुहुन्छ भने आफ्नो साथीभाइसँग, सङ्गीसँग वचन बाँड्नुहोस्। तपाईँलाई म एकदम सिक्छु, म पिएचडी गर्छु, त्यसपछि सुसमाचार सुनाउन थाल्छु चाहिँ नभन्नुहोस्। म यस कारण सुनाउँछु किनकि म सुनाउनुको लागि चुनिएको व्यक्ति हुँ। म यस कारण सुनाउँछु किनकि मेरो जीवन नै एउटा सुसमाचारको स्रोत बन्न सकोस्, किनकि मूलसँग चाहिँ हामी जोडिएका छौँ। मान्छेले चाहिँ धारो मात्रै खोल्दा जुन देख्छ त्यो कुरा चाहिँ त्यो धारोबाट आएको कुरा होइन, त्यो त स्रोतबाट आएको कुरा हो। त्यो स्रोत चाहिँ हाम्रो जीवनमा जोडिएको छ, त्यसलाई चाहिँ नजरअन्दाज नगरौँ, किनकि धेरै मानिसहरूले प्रभु पाएका छैनन्, प्रभु पाएकाहरू पनि अल्मलिरहेका छन्। अनि हामी चाहिँ ऊर्जा बनेर खडा हुन सकौँ। मण्डलीमा को आयो को आएनन् त्योसँग सरोकार नगर्नु, मलाई हुर्किनु छ भन्ने कुरा चाहिँ याद गर्नुहोस्। पैसा कमाउनु पर्छ, तर त्यसलाई मालिक चाहिँ बनाउनु हुँदैन। न कि पैसाले हामीलाई कमाउने, तर हामीले चाहिँ पैसालाई कमाउने हो। हामी चाहिँ पैसाको मालिक बन्न सकौँ, उसलाई कसरी तलाउने, कसरी चलाउने, केमा खर्चिने, त्यो चाहिँ हामी गर्न सकौँ। नत्र धेरैलाई चाहिँ पैसाले तलाइरहेको हुन्छ, त्यसले चाहिँ हामीलाई नतलाओस्। It's a tool, should not be triumph over us. Simon पत्रुसकोमा जाउँ। अघि पनि हामी पत्रुसकै कुराबाट आयो है, प्रभुलाई महिमा भएको होस्। पत्रुसकै कुराबाट हामी के हेर्ने प्रयत्न गर्नेछौँ। लुका 5:3-6। यो प्राय हजुरहरू जो जति बाइबल पढिराख्नु भएको छ सबैलाई थाहा नै भएको वचन हो। लुका 5:3, 4, 5, 6 है। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। यो सिमोन, त्यही सिमोन पत्रुसको कुरा हुँदैछ है। दुईवटा डुङ्गा चाहिँ, नाउ चाहिँ पार्किङ, यो के भन्छ, किनारमा चाहिँ रोकेर राखेको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई, त्यसमा चढेर उहाँले, यो उहाँ भन्ने व्यक्तित्व चाहिँ येशू प्रभु हुनुहुन्छ। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लानुभयो है। अनि उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। प्रभुलाई महिमा भएको होस्। येशू प्रभुले चाहिँ सिकाउँदै हुनुहुन्छ एउटा भिडलाई, पत्रुसलाई सिकाइरहेको छैन है। सिमोन चाहिँ के गर्दैछ, उसले चाहिँ आफ्नो नाउँ चलाउनु दियो एकछिन, जहाँ भिड छ त्यहाँसम्म लानुको लागि है, ताकि प्रभु येशूलाई चाहिँ मानिसहरूले रुबरु देख्न सकोस् आम्ने सामने। मेरो विचारमा त्यो पोजिसन मिलाउँदै हुनुहुन्थ्यो। अनि सिमोनले चाहिँ आफ्नो डुङ्गा दिएर सिमोनले चाहिँ पोजिसन यहाँ मिलाइदिएको छ। है, यो कुरालाई अलिकति हामी गहिरेर हेर्ने हो भने चाहिँ नाउँ चाहिँ येशू प्रभुले चलाएर जानुभएको होइन, किनभने यसपछिको जुन प्रसङ्ग आउँछ त्यसबाट तपाईँले थाहा गर्नुहुन्छ। बोलाइसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो है, बोलिसक्नु भएपछि पहिला उहाँले शिक्षा दिनुभयो एउटा भिडलाई। शिक्षा दिनु भनेको परमेश्वरको राज्य विस्तार गर्नु।
परमेश्वरको राज्यलाई चाहिँ बढाउनु, परमेश्वरको राज्यको बारेमा चाहिँ प्रचार गर्दै हुनुहुन्थ्यो येशू प्रभु है। अनि जब उहाँको यो परमेश्वरको राज्यको काम सिद्धियो नि, त्यसपछि चाहिँ अब उहाँ बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो। अब चाहिँ कसलाई भन्दै हुनुहुन्छ? अब भिडसँग होइन, अब सिमोनसँग कुरा हुँदैछ। सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। यो वचनलाई ध्यान दिनुहोस् है। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि त्यसपछि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रेर तिनीहरूका जाल फाट्न लागे है। तिनीहरूको जाल चाहिँ फाट्न लागे। प्रभुलाई महिमा भएको होस्। सिमोन पत्रुसले यहाँ केही पनि गरेको छैन, तर के गर्यो भन्दाखेरि परमेश्वरको राज्य विस्तार गर्नको लागि जुन येशू प्रभुले चलाउँदै थियो नि, त्यसको लागि चाहिँ उहाँले अलिकति हातेमाले गरिदियो, आफ्नो डुङ्गा चलाउनुको लागि चाहिँ सहायता गर्नुभयो। सानो समय चाहिँ प्रभु येशूको लागि भनेर उसले छुट्याउन बाध्य भयो त्यति बेलामा, जब येशू प्रभु चाहिँ त्यो नाउँमा गएर बसिदिनु भएको थियो। जति बेला शिक्षा भइरहेको थियो नि, सायद सिमोन पत्रुस चुप लाएर बसिरहेको थियो होला। कति बेला सिद्धिन्छ, नाउ लिएर किनारमा राखौँला, धोउँला, के गरौँला होइन, जालहरू पट्याउँला, के गरौँला भन्नु भएको थियो। जाल चाहिँ पट्याइसकेको थिएन जस्तो लाग्छ मलाई, किन भन्दाखेरि वचन चाहिँ त्यतातिर गएको छैन, सिधै जाल हान्नुकोतिर गहिराइतिर लानुको लागि भनेको छ है। हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तर रातभरि मेहनत गरेर पनि उसले जुन फेला पारेन नि, त्यो चिज चाहिँ उसले के फेला पार्यो भन्दाखेरि त्योभन्दा पनि एकदमै बढ्ता गरी जालै फुट्ने गरी चाहिँ माछाहरू पक्रेको छ। यहाँ के देखिन्छ भन्दाखेरि परमेश्वरको राज्य पहिला खोजी गर। परमेश्वरको राज्यको लागि उसले केही लगानी गरेको र उसको आवश्यकता चाहिँ के भन्दाखेरि चाहिने भन्ने भन्दा पनि अबन्डन्टली चाहिँ उसको जीवनमा आएको छ। यो जाल यसरी भरियो, जब यो जाल भरिएको थियो नि, उसको भखारी मात्र भरिने गरी आएन, उसका साथीभाइहरूको पनि भखारी भरिने गरी आयो। जब परमेश्वरको राज्यको लागि तपाईँ केही गर्नुहुन्छ नि, परमेश्वरले तपाईँको फिक्री गर्नुहुन्छ र तपाईँलाई है मत्तीको वचनले भने चाहिँ, मत्तीको के भन्छ 32 भने चाहिँ, तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। पत्रुसको खाँचो चाहिँ हाम्रो प्रभु येशूलाई बखुबी थाहा थियो कि यसलाई चाहिँ माछाको जरुरत छ, तर यसलाई एकछिन मेरो राज्यको लागि चलाएर त हेरौँ। ऊ चाहिँ चलिन तयार भएको थियो। प्रभु येशूलाई प्रभु नभन्दाखेरि पनि ऊ एकछिन चलिँदाखेरि उसले यत्रो आशिष पाएको थियो। आज त तपाईँहरू म पापी छँदै आफ्नो प्राण दिएर प्रेम गर्नुहुने परमेश्वर, नयाँ जीवन दिनुहुने परमेश्वरले कति बढ्ता गरी उहाँले हाम्रो भकारीहरू भरिदिनुहुन्छ होला, हाम्रो जालहरू कति चाहिँ भरिदिनुहुन्छ होला। उहाँको राज्यको लागि एकछिन चलेर त हेर्नुहोस्। प्रभु चाहिँ बैगुनी हुनुहुन्न, बैगुनीलाई पनि गुण गर्ने परमेश्वर हुनुहुन्छ। त्यही भएर म तपाईँहरूलाई यही उत्साह दिन्छु, आफ्नो समय केही त परमेश्वरको राज्यको लागि खर्चिनुहोस्, उहाँले गर्नुहुन्छ, किनकि उहाँ काम गर्ने परमेश्वर हुनुहुन्छ है। प्रभु भनेर बोलाउँदाखेरि सहायता गर्न हात दिनुहुने परमेश्वर हुनुहुन्छ। आवश्यकताभन्दा पनि बढ्ता थुप्रो चाहिँ प्रभु येशूले माछाहरू जुटाइदिनु भयो। जुन सिपालुपन थियो नि, सिमोनलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि, होइन मलाई चाहिँ थाहा छ रातिको समयमा यो टाइममा यो ठाउँमा गएर माछा माऱ्यो भने चाहिँ माछा पर्छ भन्ने सिपालुलाई पनि माछा पक्रिनुको लागि चाहिँ दिउँसै माछा पारिदिनु भयो। किनकि दिउँसो चाहिँ उनीहरूको माछा पक्रिने समय होइन, उनीहरूको चाहिँ आराम गर्ने समय थियो। जब सबै थोक सिद्धियो भन्नुहुन्छ नि, प्रभु तपाईँको राज्यको गरेर मैले के नै पाएँ, उहाँको भखारी चाहिँ अझै पनि खाली छैन, उहाँको भण्डार चाहिँ खाली छैन, उहाँ उपलब्ध गर्नु सक्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभुलाई फेरि महिमा भएको छ। आज धेरै विश्वासीहरूकोले भरोसा गर्न चाहिँ आनाकानी गरेको हामी देख्छौँ। परमेश्वरको बोलावटको लागि यो ठुलो बोलावट हो। कसले बोलाउनु भयो भन्दाखेरि जसले स्वर्ग र पृथ्वी बनाउनु भयो नि, त्यो परमेश्वरको बोलावट। मेरो स्वर सुन्नेले चाहिँ के गर्छ? मेरो स्वर सुन्नेलाई म चिन्छु र ऊ मेरो स्वर सुनेर चाहिँ मलाई पछ्याउनेछ। चिन्ने क्रमसम्म चाहिँ धेरै छ विश्वासीहरू, तर पछ्याउने क्रम चाहिँ त्यति बढेको छैन। तपाईँलाई थाहा छ पहिरो गएको ठाउँमा नेपालमा कस्तो पहिरो जान्छ नि है। हामी नेपाल जाँदा पनि पहिरो गएको थियो। अनि पहिरो जाँदा चाहिँ के आउँछ, त्यो मिसिन के हुन्छ, एउटा डोजर भन्छ है, जेसिबी त ब्रान्ड भयो भाइ, तर जस एउटा डोजर भन्ने चिज आउँछ नि होइन। अनि त्यसले के गर्छ भन्दाखेरि खन्छ। बसहरू पुरा लाइन लागिरहेको हुन्छ पछाडि गाडीहरू, अनि जब खन्छ नि, माटोहरू सबै हटाइदिन्छ नि, डोजर अगाडि जान्छ, अनि त्यसको लस्करै के जान्छ, अनि त्यो गाडीहरू चाहिँ एकपछि अर्को, अर्कोपछि अर्को जान्छ। डोजरभन्दा पनि शक्तिशाली परमेश्वर चाहिँ हाम्रो अगाडि पऱ्यो भने हामी उहाँको जब पछि पछि जान्छौँ नि, ठुल्ठुला पहाडहरू पनि समथल पार्दै उहाँले हामीलाई लानुहुन्छ है। उहाँलाई चाहिँ अघि जान दिनुपर्छ, हामी अगाडि जाने होइन। मण्डलीको के भन्छ, बिचको भाग चाहिँ येशू प्रभु हुनुहुन्न, उहाँ चाहिँ शिर हुनुहुन्छ। शिर चाहिँ माथि हुन्छ, अनि शिर चाहिँ पहिला हुनुपर्छ है। उहाँ चाहिँ अगाडि छिचोलिनुपर्छ, अनि उहाँको पछि पछि, किनकि उहाँको स्वरलाई बुझ्ने र चिन्ने चाहिँ उहाँको पछि लाग्छ। अनि जसलाई पछि लाग्छ नि, उहाँले चाहिँ आनाकानी गर्नुहुन्न। तपाईँ र मेरो हरेक जरुरत चाहिँ उहाँले पूर्ति गरिदिनुहुन्छ। परमेश्वरको राज्य आज विस्तार गर्नको लागि बिस्तारै हिँडेको कारण चाहिँ विश्वास जन्ममा चाहिँ भरोसा कम भएको। अझै पनि विश्वासी भएर पनि कहिलेकाहीँ चाहिँ हामी के भनौँ, सेल्फ इन्डिपेन्डेन्ट भइरहेको हुन्छ हामी। जब केही हुँदैन त्यसपछि मात्रै प्रभु भनेर प्रार्थना पुगिरहेको हुन्छ। मैले मेरो जीवनमै सबैभन्दा बढ्ता प्रार्थना गरेको दिन चाहिँ अस्ति म सन्चो नहुँदाखेरि, किन भन्दा म आँखै खोल्न सक्दैन थिएँ, मसँग एउटै मात्रै विकल्प थियो, आँखा बन्द गर्ने। अनि आँखा बन्द गर्दाखेरि चाहिँ म प्रार्थनै मात्रै गरेँ। 2 दिनसम्म खाना पनि खाइएन, किन आँखा खोलेपछि मलाई रिङ्गाटा लाग्ने, आँखै खोल्न सक्दैन थियो। अनि आँखा बन्द गरेँ, अनि परमेश्वरको वचन जति याद आउँछ त्यही वचनहरू किटान गर्दै प्रार्थना। जबसम्म त्यो आवश्यकता त्यो ठाउँमा चाहिँ नपुगौँ क्या, दुःख परेर परमेश्वरलाई प्रार्थना गर्नुपर्ने अवस्था चाहिँ सिर्जना नगरौँ। हामी आनन्दित हुँदाखेरि नै, सुखी हुँदाखेरि नै, खुसी हुँदाखेरि नै परमेश्वरको आवाज सुन्ने प्रयत्न गरौँ। किनकि जुन कुरा तपाईँसँग छ नि, परमेश्वरसँग त्योभन्दा सयौँ हजारौँ गुणा उहाँसँग छ। अनि आज पनि तपाईँको जीवनमा थप्न सक्नुहुन्छ। हामी कहिलेकाहीँ चाहिँ एउटै सीमितमा चाहिँ असीमित परमेश्वरलाई बिर्सिरहेको हुन्छौँ। प्रभुमा हामी अगाडि बढ्ने प्रयत्न गरौँ, किनकि जब हामी अगाडि बढ्ने प्रयत्न गर्छौँ, प्रभुले चाहिँ बाटो तयार पारिसक्नु भएको हुन्छ। उहाँले कुनै भित्तामा लगेर भित्ता फोड भन्नुहुन्न, त्यो फोड्ने काम चाहिँ उहाँले गर्नुहुन्छ। र उहाँले केही गरी फोड्नु भएन भने त्यो साहस र बल चाहिँ उहाँले राखिदिनुहुन्छ। If you are facing Goliath in your life, remember David lives in you. है, यदि तपाईँको जीवनमा गोलायत जस्तो समस्या तपाईँले महसुस गरिराख्नु भएको छ भने ढुक्क हुनुहोस्, दाउद जस्तो व्यक्तित्व चाहिँ तपाईँभित्र राखिदिनु भएको हुन्छ। नत्र परमेश्वरले त्यो कुरासँग फेस गर्नै दिनुहुन्न। त्यही भएर आफ्नो समस्यालाई चाहिँ परमेश्वरमा सुम्पिदिनुहोस्। प्रभु, म के कारणले रोकिएको छु त्यो चाहिँ सोध्नुहोस्, अनि जीवनको गाडी असल गरी चल्छ। व्यवस्था 31:6 अनि 8। बलिया र साहसी हो, यिनीहरूसित नडराऊ, त्रसित नहो, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। हामी 8मा जानेछौँ। तपाईँले परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साही नहो। यो नडराऊ भन्नुहुने परमेश्वर चाहिँ हाम्रो साथमा जानुहुन्छ है। जुन कुराले तपाईँलाई चिन्ता र फिक्री हो नि, त्यो थाहा नभएको डर हो। डर चाहिँ सबैभन्दा नदेख्ने हतियार हो, जसले चाहिँ तपाईँ र मलाई कमजोर बनाउँछ। प्रभुलाई महिमा भएको होस्। परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ। मैले अघि भने चाहिँ है, डोजरको जुन मैले इक्जाम्पल दिएको थिएँ, इक्जाम्पल चाहिँ म त्यो इक्जाम्पल भन्न मन लाएर होइन, मैले तपाईँहरूले राम्रोसित बुझ्नुहोस् भनेर मात्र मैले भन्न खोजेको। त्यो डोजरले जब खनेर लान्छ नि, त्यसपछि त तपाईँको बाटो तयार हुन्छ। बाटो नभएको ठाउँमा पनि त्यो यन्त्रले चाहिँ के गर्छ, बाटो बनाइन्छ। प्रभुलाई महिमा भएको होस्। हाम्रो परमेश्वरको त दोस्रो नाम नै बाटो। त्यो परमेश्वरले हाम्रो लागि कस्तो बाटो बनाउनुहुन्छ होला त? समतल, सिद्धताको, सफलताको। किनकि सफलता उहाँबाट सुरु हुन्छ। उहाँ चाहिँ असल बलवान टिठ्यालो परमेश्वर हुनुहुन्छ। हामीलाई पापी छँदै प्रेम गर्नुहुने परमेश्वरले आज उहाँको रगतले पवित्र भएको कति बढ्ता गरी प्रेम गर्नुहुन्छ होला, त्यसको त अनुमानै पनि हामी गर्न सक्दैनौँ। विश्वासीले भरोसा गर्ने दिन अब आएको छ, किनकि अन्तको दिन नजिक छ। अन्तको दिन नजिक छ है। हाम्रो काका, मामा, भतिज, भान्जा, दाई, दिदी, भाउजू, आमा, मामा, माइजू को को छ, सबैले प्रभु पाउनु जरुरी छ। साँचो विश्वासीले प्रेम गर्छ भने चाहिँ उहाँले प्रभु पाउनु जरुरी छ। हामी चाहिँ चुप लाएर बस्नु हुँदैन।
नत्र त्यहाँ हामी मात्र हुन्छौँ, हामीलाई मन पराउनेहरू र हामीले मन पराएकोहरू भेट्दैनौँ। मैले प्रभु येशू बाहेकको कुरा गर्दैछु। यदि हामी साँच्चै नै प्रेम गर्छौँ भने प्रेमको सबैभन्दा असल उपहार चाहिँ त्यो हुन्छ जुन दिन हामी साथमै बसेर त्यो परमेश्वरलाई आराधना गर्छौँ जुन परमेश्वरले चाहिँ हामीलाई सृष्टि गर्नुभयो। त्यही भएर चुप नलाग्नुहोस्। कसरी बोल्न सक्छ प्रचार गर्नुहोस्। बोलेर सुन्दैन भने व्यवहारबाट प्रचार गर्नुहोस्, किनकि त्यो चाहिँ सबैभन्दा शक्तिशाली हुन्छ। बोल्न त जसले पनि बोलिदिन्छ। बाइबल तपाईँलाई थाहा छ, विश्वासी नभएको बाइबलले पनि प्रिच गरिदिन्छ। प्रभुलाई महिमा भएको होस्। तर ढुङ्गाबाट पनि बोल्न सक्नुहुने परमेश्वर चाहिँ हामीमा बास गर्नुहुन्छ।
Amen.
हामी चाहिँ it's time to declare his name है। भजन सङ्ग्रह 9:10 र 11 भने चाहिँ तपाईँको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईँमा राख्छन्, किनकि हे परमप्रभु तपाईँको खोजी गर्नेहरूलाई तपाईँले त्याग्नु भएको छैन। हामीलाई नत्याग्ने परमेश्वरले चाहिँ हामीलाई रोज्नु भएको छ। हामी यो देशमा आयौँ, हामी कति कुराहरू गर्छौँ। तपाईँलाई म फेरि भन्दछु, विशेष स्टुडेन्ट जो स्टुडेन्टमा आउनुहुन्छ अथवा चाहिँ जो फर्स्ट टाइम काम गर्नुको लागि विदेश जानुहुन्छ होइन, सबैभन्दा पहिला ऊ के हुन्छ, परिवारसँग टाढा हुन्छ। 2 महिना 6 महिना 8 महिना चाहिँ उसलाई परिवारको बहुत याद आउँछ। अनि जब 9 महिना 6 महिना बढ्दै जान्छ नि, त्यसपछि परिवारले उसलाई याद गर्नुपर्ने हुन्छ, जहिले बिजी हुन्छ। अनि सोसियल मिडियाहरूमा चाहिँ ऊ देखिरहेको छ, तर परिवारसँग चाहिँ धेरै टाढा भइरहेको हुन्छ। परमेश्वरले चाहिँ जुन सम्बन्ध बनाउनु भएको छ त्यो सम्बन्ध चाहिँ नजिक बनाउनुको लागि हो। अनि त्यो सम्बन्ध नजिक हुनुको लागि चाहिँ क्रिस्टलाई मध्यस्थता गर्नुपर्छ, किनकि उहाँ चाहिँ जोड्ने परमेश्वर हुनुहुन्छ।
Amen.
आज साँच्चै नै फेरि म तपाईँहरूलाई यही नै उत्साह दिन्छु, जुन राज्यको खोजी गर्नको लागि उहाँ भन्दै हुनुहुन्छ होइन, त्यो राज्यको राजा चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ।
Amen.
अनि जुन परमेश्वरले तपाईँ र मलाई सन्तान भन्नुभएको छ नि, त्यो राजाको चाहिँ हामी तपाईँ र म चाहिँ प्रिन्स एन्ड प्रिन्सेसहरू हौँ, राजकुमार र राजकुमारीहरू। आफ्नो राज्यको अब वर्णन नगरी कसरी चुप लाएर बस्ने त? माइग्रेट हुन चाहनेहरूको लागि सित्तैमा भिसा एप्लाई नै गर्नु पर्दैन, प्रोसेसिङ चार्ज पनि लाग्दैन। हाम्रो देशमा त उसलाई फ्रीमा हामी इन्ट्री गर्न हामी तयार छौँ, किनकि यो राजा चाहिँ मेरो पिता हुनुहुन्छ। उहाँको देशमा चाहिँ आउनको लागि हामी हरेक जनलाई स्वागत गर्न चाहन्छौँ, because it's free immigrating in heaven. परमेश्वर चाहिँ तयार हुनुहुन्छ, हामी चाहिँ त्यसमा अगाडि बढ्न सकौँ। मलाई एउटा कुरा फेरि भन्नु मन लाग्यो, हामी अगुवाहरूलाई चाहिँ बेसी के हुन्छ भन्दाखेरि कसरी हुन्छ सिकाउँ, कसरी हुन्छ बढाउँ, कसरी हुन्छ बलियो बनाउँ होइन। कहिलेकाहीँ त वचन पनि प्रभु बाँड्ने चाहिँ के है, बाँड्ने चाहिँ के, सबै त बाँडिसक्यो भनेको जस्तो हुन्छ। तर समुद्रबाट एक लोटा पानी निकालेर कहिले समुद्र घट्दैन।
Amen.
तर पनि अगुवाहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि बाँड्ने चाहिँ के भन्ने चाहिँ हुँदो रहेछ। मलाई चाहिँ हुन्छ है कहिलेकाहीँ, प्रभु के चाहिँ बाँड्ने, अब किन यो वचनहरू बाँडिन्छ थाहा छ तपाईँलाई? दुईवटा कुरा, यो परमेश्वरलाई जान्नुको लागि, अर्को चाहिँ तपाईँ हामीलाई नै उत्साह पाउनुको लागि, हामी जान्न सकौँ र उत्साहित हुन सकौँ।
Amen.
तपाईँले अन्डा देख्नुभएको छ, त्यो चल्ला निस्किने अन्डा? मैले त्यो बजारमा किन्ने अन्डा भनेको होइन, चल्ला निस्किने चाहिँ है। त्यो अन्डालाई जब चल्ला, तपाईँले कहिले चल्ला निस्किएको देख्नुभएको छ है? देख्नुभएको छैन भने तपाईँले भिडियोहरूमा पनि देख्न सक्नुहुन्छ होइन। कस्तो हुन्छ त्यो चल्ला निस्किँदा? उसले के गर्छ, फुटाउँदै ट्याक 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 गरेर कस्तो मजाले फुटाउँछ, टाउको निकाल्छ, बाहिर निस्किन्छ, एकछिनमा त्यो चल्न थाल्छ। तर त्यही अन्डालाई बाहिर एक्सटर्नल फोर्स लगायो भने, बाहिरबाट कुनै शक्ति चलायो भने, त्यो अन्डा फुट्यो भने त्यो चल्ला के हुन्छ? मर्छ। अगुवाहरूले चाहिँ त्यो अन्डालाई घरिघरि टक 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 पारिराख्छ। त भित्र जीवित छस् है, उठ्ने टाइम भयो, बोक्रा फुटाउने टाइम भयो, उठ्न उठ उठ्न उठ उठ्न उठ गरिरहेको हुन्छ त्यो अन्डालाई। कहिलेकाहीँ चाहिँ के हुन्छ भने होइन यसलाई फुटाइदिउँ कि एकचोटि बाहिर निकाल्नु है। अगुवालाई चाहिँ त्यस्तो हुन्छ होइन, फुटाइदिउँ यसलाई बाहिर निकाल्नु, अनि देख्छ यसले के भन्न खोजेको भनेर। तर अगुवालाई यो पनि थाहा छ कि उसलाई फुटायो भने उसैलाई चोट लाग्छ, ऊ बाँच्दैन। धेरै मानिसहरू छन् जो चाहिँ मण्डलीबाट चोट खाएर नआएकोहरू। तर उद्देश्य के हो त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर यो अन्डालाई चाहिँ त्यो अगुवाले धेरै थिचोमिचो पार्यो भने चाहिँ अन्डा आफै बाहिरबाट फुट्छ र भित्रको चिज मर्छ।
Amen.
हाम्रो भित्रको चिज चाहिँ बाँच्नु जरुरी छ, भित्रको चिज चाहिँ मर्नु भएन।
Hallelujah.
अनि जसले सुन्दैछ नि उसले पनि प्रयत्न के गर्नु पर्यो भन्दाखेरि यो अन्डालाई फुटाएर चाहिँ म निस्किन चाहन्छु, मेरो संसार चाहिँ यो अन्डाभित्र मात्र होइन, स्वतन्त्र गरी परमेश्वरले दिनुभएको यो संसारमा घुम्न चाहन्छु। अनि चल्ला के गर्छ? स्वतन्त्र हुन्छ। ऊ भित्र बसुन्जेल उसलाई के लागेको हुन्छ भन्दाखेरि यही त हो संसार, आनन्दै छु म, खानको लागि पनि यहीँ छ, मलाई पुग्ने जति। तर जब हामी साँचो रूपमा हुर्काउँदै गर्छौँ नि, हामीलाई त्यो अन्डा चाहिँ सानो लाग्दै आउँछ। अब चाहिँ फुटाउने टाइम आयो, अब चाहिँ निस्किने टाइम आयो, अब हिँड्ने टाइम आयो, अब बोल्ने टाइम आयो, अब फल दिने टाइम आयो। प्रभुलाई फेरि महिमा भएको होस्। एक्सटर्नल फोर्सले चाहिँ मार्छ, अनि अगुवाले चाहिँ एक्सटर्नल फोर्स मात्रै दिन सक्छ। इन्टर्नल फोर्स थाहा पाउनुको लागि चाहिँ तपाईँ परमेश्वरको उपस्थितिमा जानु जरुरी छ, किनकि भित्र चाहिँ परमेश्वरले मात्रै छुन सक्नुहुन्छ, भित्र चाहिँ परमेश्वरले मात्रै काम गर्न सक्नुहुन्छ। तर बाहिरी रूपमा चाहिँ परमेश्वरको उपस्थितिमा राख्नुको लागि चाहिँ एउटा असल अगुवाले चाहिँ प्रयत्न गरिरहेको छ। कलासी 1:12 र 13, ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाऊ। ज्योतिमा सन्तहरूका उत्तराधिकारीका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाऊ। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुट्याउनु भयो र हाम्रो आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। हामीलाई प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ उहाँले, है। उहाँको राज्यभित्र चाहिँ हामी छौँ। अब यो राज्यलाई चाहिँ उत्खनन गर्ने टाइम आएको छ। आर्कियोलोजिकल हिस्ट्री मात्रै निकाल्ने होइन, त्यसमा हामी वास्तविक रूपमा वर्तमानमा जिउनु जरुरी छ। तपाईँहरूलाई म फेरि पनि भन्छु, परमेश्वरको बोलावटलाई बुझ्नको लागि चाहिँ वचन निरन्तर पढ्नुहोस्। वचन चाहिँ निरन्तर पढ्नुहोस्। तपाईँको फेसबुकमा कति काम छ त्यसलाई एकछिन रोक्नुहोस्। तपाईँको ब्याङ्क स्टेटमेन्ट कतिचोटि चेक गर्नु छ त्यसलाई पनि एक ठाउँमा राख्नुहोस्। भोलि कामको रोस्टर चेक कुरा गरेर म्यानेजरलाई यो दिनमा म काम गर्न सक्दिनँ भनेर दिमागमा प्लान छ, त्यसलाई पनि एकातिर राख्नुहोस्। तर पहिला चाहिँ के गर्नु भन्दा वचन पढ्नुहोस्, किनकि वचन काम गर्न सक्ने वचन छ। तपाईँको जीवनमा अनि मेरो जीवनमा काम गर्न सक्ने सामर्थ्यको वचन चाहिँ तपाईँ र हामीसँग छौँ। हामी सन्चो हुँदैनौँ, हामी के गर्छौँ? सबैभन्दा पहिला प्यानाडोल खोज्ने हिँड्छौँ, टाउको दुख्नेमा आइबुप्रोफेन खोज्छौँ, है। हामीले कसलाई धनी बनाइरहेको छौँ भने संसारलाई धनी बनाउँदैछ। धनी परमेश्वर नै हाम्रो घरमा हुनुहुन्छ, है। उहाँको वचनलाई पढ्नुहोस् र भन्नु, डिक्लेयर गर्नुहोस्, प्रभु तपाईँले खानुभएको कोर्राको चोटमा म निको भएको छु। तपाईँलाई खोज्न आउँदैन भने सर्च गर्नुहोस् जुन डिभाइस तपाईँले बोक्नुहुन्छ, अनि डिक्लेयर गर्नुहोस्, प्रभु तपाईँले खानुभएको कोर्रामा म निको भएको छु। जुन औषधि खानुहुन्छ प्रार्थना गरेर खानुहोस्, प्रभु यो औषधिले चाहिँ मेरो शरीरमा काम गरोस्, किनकि औषधि खाएका मान्छेहरू पनि धेरै मरेका छन्। प्रार्थना गर्नुहोस् कि प्रभु यो औषधिले चाहिँ काम गरोस्, यो उपचारले चाहिँ काम गरोस्, किनकि काम नलाग्ने भाँडोलाई आज काम गर्ने लायकको बनाउनु भएको छ तपाईँ र मलाई। प्रभुलाई फेरि महिमा होस्। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र हाम्रो आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँले चाहिँ हामीलाई उहाँको राज्यभित्र चाहिँ सार्नु भएको छ। अब हामी धेरै सर्ने प्रयत्न नगरौँ, उहाँले सारिसक्नुभयो हामीलाई। मत्ती 7:7 र 8, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढकाउ त तिमीहरूका निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उघारिनेछ। प्रभुलाई महिमा भएको होस्। माग त तिमीहरूलाई दिइनेछ। के गर्नु पर्यो भन्दाखेरि काम गर्नु पर्यो। के काम गर्नु पर्यो? माग्ने काम गर्नु पर्यो। तर मगन त्यो जस्तो होइन। तपाईँलाई अघि याद गर्नुभयो, म जब हामी वर्सिप गरिरहेको थियौँ, मेरो छोरालाई सुट्ट हात राख्यो, फोन खोज्दै थियो। उसलाई थाहा छ कि मेरो अधिकार छ। तपाईँ अधिकार पाएको पिता परमेश्वरको सन्तान हुनुहुन्छ। उहाँको गोजीमा हात राख्न पनि तपाईँलाई अधिकार छ, उहाँसँग माग्ने पनि तपाईँलाई अधिकार छ। तपाईँ बाटोमा बसेर माग्ने व्यक्ति हुनुहुन्न, तपाईँ उहाँको सन्तान हुनुहुन्छ। तपाईँको माग्ने तरिका र उसले माग्ने तरिका फरक छ, किनकि तपाईँसँग उहाँको सम्बन्ध छ, तपाईँ सन्तान हुनुहुन्छ। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ। खोज्ने काम गर्नु पर्यो। यो कुनै वचनमा मात्र सीमित होइन, त्यो एक्सन चाहिँ हामीले देखाउनु पर्यो। ढकढकाउ त तिमीहरूका निम्ति उघारिनेछ। तपाईँले यो वचनलाई याद गर्नुभयो? तपाईँले अर्को वचनमा कहाँ देख्नुहुन्छ भन्दाखेरि ढकढकाउ त म भित्र आउनेछु, है। त्यो चाहिँ विश्वासी हुनुपर्ने जनहरूको लागि। ढकढकाउ त तिमीहरूको निम्ति उघारिनेछ। अब चाहिँ उघारिनेछ। पहिला अगाडिको वचन चाहिँ, अर्को वचनमा चाहिँ तिमीले मलाई आउनु दियो भने चाहिँ तिम्रो जीवनमा म आइदिन्छु। अब चाहिँ हामी उहाँको भित्र जाँदैछौँ।
किनकि भित्र गएपछि मात्र उहाँको भित्रको हृदयको कुरा हामी बुझ्न सक्छौँ। उहाँमा चाहिँ हामी सीमित हुनु पर्यो। प्रभुलाई फेरि महिमा भएको होस्। उत्तर दिने, जवाब दिने परमेश्वरसँग हामी मागौँ, किनकि उहाँ जवाब दिने परमेश्वर हुनुहुन्छ। आवश्यकताभन्दा पनि बढी दिन सामर्थ्य परमेश्वर हो। जसरी पत्रुसलाई जालै फाट्ने गरी उहाँले चाहिँ माछाहरू दिनुभयो। तपाईँको के आवश्यकता छ मलाई थाहा छैन, तर तपाईँको आवश्यकता तपाईँलाई म सोध्दैछु आज, के तपाईँलाई लाग्छ तपाईँको आवश्यकता परमेश्वरले दिन सक्नुहुन्छ? उहाँसँग छ त तपाईँलाई मागेको कुरा है? तपाईँले चाहे शान्तिको कुरा होस्, चाहे स्वास्थ्यको कुरा होस्, चाहे सम्पत्तिको कुरा होस्, चाहे ज्ञानको कुरा होस्, के उहाँसँग छैन र? धनीलाई पनि धन दिन सक्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। जतिसुकै धनीलाई पनि जहिले धनको अभाव भइरहेको हुन्छ। 1 थेसलोनिकी 5:24, तिमीहरूलाई बोलाउनु हुने विश्वास योग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। प्रभुलाई महिमा भएको होस्। त्यही भएर तपाईँहरूलाई कुनै पनि, मलाई थाहा छ तपाईँहरूमध्ये धेरैजना परमेश्वरको बोलावटमा पर्नुभएको मान्छेहरू हुनुहुन्छ है। मैले थाहा नभएका त अझ परमेश्वरले कति व्रत गरी थाहा गर्नुहुन्छ। हामी व्यक्तिगत रूपमा पनि तपाईँहरूमा हामीले एकदम देखेका छौँ, तर अन्डा फुटेको चाहिँ हामी हेर्न चाहन्नौँ है। अन्डा भित्रबाट फुटाएको चाहिँ हामी हेर्न चाहन्छौँ, बाहिरबाट एक्सिडेन्टली फुटेको चाहिँ हामी हेर्न चाहँदैनौँ। आफ्नो अन्डालाई फुटाउने प्रयत्न गर्नुहोस्, त्यो अन्डाको परिधिबाट बाहिर निस्किने प्रयत्न गर्नुहोस्। तपाईँ सानो चल्लामा मात्रै सीमित हुनुहुन्न, तपाईँ हुर्किनु पर्ने मान्छे हुनुहुन्छ अनि अरूलाई पनि हुर्काउने व्यक्ति हुनुहुन्छ। आफूलाई चाहिँ बाहिर निकाल्नुहोस्, अनि त्यति बेला तपाईँले थाहा गर्नुहुन्छ कि स्वतन्त्रता भनेको के हो परमेश्वरमा भनेर। रोमी 8:28, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। भलाइ गर्नुहुने परमेश्वर चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ र उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा हामीले प्रेमको बदली प्रेम दिन सक्छौँ। र प्रेम गर्ने मान्छेले चाहिँ के गर्छ? कुरा सुन्छ। प्रेम गर्ने व्यक्तिले चाहिँ कुरा सुन्छ। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। उहाँको डिक्सनेरीमा चाहिँ हामीलाई नोक्सान गर्ने चाहिँ छैन, उहाँको डिक्सनेरीमा चाहिँ हाम्रो भलाइ नै गर्ने छ। प्रभुलाई महिमा भएको होस्। यो भलाइ बुझ्नको लागि उहाँको नजिक हुन जरुरी छ। भलाइ गर्नुहुने अनि हामीलाई नत्याग्नुहुने यो परमेश्वर चाहिँ तपाईँ र मेरो पिता हुनुहुन्छ। उहाँ राजा हुनुहुन्छ। उहाँको राज्यको विस्तार गर्नु चाहिँ तपाईँ र मेरो जिम्मेवारी हो। हिब्रू 11:6, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। आफ्नो बोलावटमा अगाडि बढ्नको लागि चाहिँ विश्वास गर्न सिक्नुहोस्, भरोसा गर्न सिक्नुहोस्। आजसम्म यत्रो बोलावटमा परेका मान्छेहरूले जसले जसले काम गरे कसैलाई पनि उहाँले चिप्लिन दिनु भएन है। शरीरको अभावहरू त धेरै भयो होला, तर आत्मिकी खडेरी चाहिँ कहिले पर्न दिनु भएन। आत्मा चाहिँ मर्न दिनु भएन, आत्मालाई चाहिँ सुत्न दिनु भएन। त्यो चाहिँ जागा रहनु पर्यो उहाँको दोस्रो आगमन नभएसम्म। शरीरलाई त आँखा बन्द गरेर हामीले आराम गर्नुपर्छ, तर आत्मालाई चाहिँ सुत्न नदिनु। सुतेको आत्मालाई चाहिँ उठाउनु धेरै गाह्रो पर्छ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। यो चाहिँ हरेक विश्वासीको लागि वचन हो। हामीले चाहिँ यति विश्वास गर्न सक्नुपर्छ कि प्रभु तपाईँ चाहिँ जुटाउन सक्नुहुन्छ। जसले हाम्रो निम्ति मुक्ति र उद्धार जुटाउनु भयो नि, त्यो परमेश्वरले हामीलाई अरू चिज पनि जुटाउन सक्नुहुन्छ। त्यो परमेश्वरलाई चाहिँ हामी विश्वास अझै बढ्ता गर्न सकौँ। हो, हामीमा कमजोरी हुनसक्छ, तर भरोसा गरेर एकचोटि हेर्नुहोस्, आफ्नो पाइला एक कदम चलाउनुहोस् परमेश्वरको राज्यको लागि। अनि परमेश्वरले तपाईँको जीवनबाट कस्तो काम गर्नुहुन्छ तपाईँले सोच्न पनि सक्नुहुन्न। मैले बिहान मात्रै एउटा इक्जाम्पल दिएको थिएँ, बिली ग्राम भन्ने नाम त सुन्नु भएको छ होइन, एउटा पपुलर नाम भएर पनि म ल्याउँदैछु। ऊ जब स्कुले थियो, जब ऊ चाहिँ बाबाआमाको काखमा थियो, अथवा चाहिँ जब ऊ हुर्किँदै थियो, थियोलोजी गर्दै थियो, के के गर्दै थियो होइन, त्यो टाइममा उसले कहिले कल्पना गरेको थिएन होला कि म संसारमा यति प्रख्यात हुन्छु र म यति चल्छु भनेर। तपाईँको त्यो परको गन्तव्य चाहिँ परमेश्वर जान्नुहुन्छ, किनकि योजना बुन्ने चाहिँ उहाँ हुनुहुन्छ। तर परमेश्वरलाई महिमा भएको होस्, उहाँ कर कापको चाहिँ परमेश्वर हुनुहुन्न। उहाँ बोली चाहिँ राख्नुहुन्छ, तर कर कापको परमेश्वर हुनुहुन्न। आज तपाईँको स्वतन्त्र हृदयमा स्वतन्त्र निर्णय गर्नुहोस्, स्वतन्त्र तुल्याउनु हुने परमेश्वरलाई महिमा म कसरी गर्ने भनेर। न त उमेरले रोक्छ, न कुनै लिङ्गले, न कुनै जातले, न शरीरको कमजोरीले, न पढाइको कमीले। के घटी छ त्यो नहेरौँ, तर मेरो जुटाउनु हुने परमेश्वर चाहिँ म यहोवा यिरे हुनुहुन्छ भनेर याद गर्नुहोस् है। हरेक कुरा जुटाउनु सक्नुहुने परमेश्वर, मागेको भन्दा पनि बढ्ता। पत्रुसले सोचेकै थिएन कि उसको अब जालो फेरि आज भरिन्छ भनेर। सायद त्यो धेरै दिनपछि त्यति धेरै उसको भरिएको होला, किनकि जालो फाट्दै थियो। एउटा राज्यको लागि एउटा डुङ्गा नाउ उधारो दिँदाखेरि परमेश्वरले यत्रो काम गर्न सक्नुहुन्छ। आज त उहाँले तपाईँ र मेरो निम्ति जीवन नै अर्पण गर्नुभएको छ। कति बढ्ता गरी उहाँले काम गर्न सक्नुहुन्छ। एकचोटि भरोसा गरेर त हेर्नुहोस्। तपाईँको बोलावटमा होइन, मलाई चाहिँ मेरो हृदयमा परमेश्वरले यो बोल्नुभएको छ, म चाहिँ यो गर्न चाहन्छु। घुँडा टेकेर प्रार्थना गर्नुहोस्, परमेश्वर बोल्नुहुन्छ। व्यापार गरिरहेको मान्छेलाई छोडेर प्रभुको काममा लाग्नु धेरै गाह्रो छ है, धेरै गाह्रो छ। सधैँ चलिरहेको छ, अब यो पनि तिरिरहेको छ, त्यो पनि तिरिरहेको छ, परमेश्वरको काम गर्ने रे, आम्दानी कहाँबाट त? तर परमेश्वरले भोकै राख्नुहुन्न। परमेश्वर चाहिँ शर्ममा नपार्ने परमेश्वर हुनुहुन्छ। जुन परमेश्वरले है हाम्रो बहिनीसँग कुरा हुँदैन, जुन परमेश्वरले यहाँसम्म ल्याउनु भयो नि, त्यो परमेश्वरले मझधारमा छोड्नुहुन्न, यात्रा पुरा गराइदिनुहुन्छ। जुन यात्रामा उहाँ ल्याउनु भयो नि, किनकि उहाँले के भन्नुभयो, उहाँ नत्याग्ने परमेश्वर हुनुहुन्छ, नछोड्ने परमेश्वर हुनुहुन्छ। विजयको जुन सुरुवात छ नि, विजयको जुन खानी छ नि, त्यो चाहिँ उहाँ हुनुहुन्छ। अनि विजयको खानी जोसँग छ उहाँले हात समातेर तपाईँलाई डोराउनुहुन्छ भने विजय निश्चित छ, किनकि उहाँलाई हार्न आउँदैन। हाम्रो प्रभुलाई हार्न आउँदैन, उहाँ जितको परमेश्वर हुनुहुन्छ। हात समातेर अगाडि बढ्नुहोस्, तपाईँलाई उसले तपाईँको पाइलैपछि तपाईँलाई जित चाख्नुहुन्छ। हो, सधैँ गुलाबको मखमलको माथि चाहिँ तपाईँ हिँडेको तपाईँले महसुस नगर्नुहोला, तर तपाईँको पाइला चाहिँ रोकिँदैन। तपाईँ जितको अघि अघि नै गइराख्नुहुन्छ, किनकि उहाँ डोराउने परमेश्वर हुनुहुन्छ, छोड्ने परमेश्वर हुनुहुन्न। परमेश्वरलाई फेरि महिमा भएको होस्। त्यही भएर तपाईँमा के छ होइन, मेरो प्रभु चाहिँ को हुनुहुन्छ भनेर विश्वास गर्नुहोस्। जब बाइबल पढ्नुहुन्छ नि, यसरी नहेर्नुहोस् कि ओहो मलाई 5-7 मिनटमा पढेर सुत्नु छ अनि यसपछि यो गर्नु छ। पढ्नुहोस् यसरी कि म त्यो परमेश्वरको बारेमा पढ्दैछु जुन परमेश्वरसँग चाहिँ म अनन्त जीवन बिताउन जाँदैछु। त्यो परमेश्वरसँग, जुन परमेश्वरसँग चाहिँ म अनन्त जीवन बिताउन जाँदैछु। मेरो यो शरीरको मृत्युपछि सधैँभरि जसको अनुहार मलाई हेर्नु छ त्यो परमेश्वरलाई म बुझ्न चाहन्छु। त्यो परमेश्वरलाई चाहिँ म बुझ्न चाहन्छु। म त्यो परमेश्वरलाई त्यहाँ पुग्नु अगाडि नै चिन्न चाहन्छु। जो मान्छेहरू डेटिङमा जान्छ नि, उसले पहिला उसलाई लाइक डिसलाइक सबै हेरेर गएको हुन्छ है। डेटिङमा जाने मान्छेहरूले पहिला स्कुलमा हुँदा पनि कसै के कोही केटी मन पऱ्यो, कोही केटा मन पऱ्यो भने उसले के के गर्छ, कस्तो खाले टुम्लेट लिएर आएको छ। टुम्लेट चाहिँ किन भनेको, मेरो चाहिँ टुम्लेट ल्याउने उमेरमा लभ परिसकेको थियो क्या। अनि उसले के ल्याउँछ, उसले के खान्छ, लन्च बक्समा के लिएर आउँछ होइन, कतिवटा पाउँ खान्छ, कतिचोटि दुर्खा खान्छ, छुर्पी होइन, सबै चिज याद गरिरहेको हुन्छ। अनि जब अनि उसको प्रपोज गर्ने टाइम हुन्छ नि, त्यति बेला त्यही त्यही कुराहरू गर्छ उसले होइन। उसलाई सेलरोटी मनपर्छ, आफूलाई केही मन पर्दैन भने पनि ए, मलाई नि सेलरोटी कस्तो मनपर्छ खान थाल्छ है। त्यो लभलाई चाहिँ मिलाउनुको लागि, ब्यालेन्समा ल्याउनुको लागि। तर यो एउटा कुरा के याद गर्नु भन्दाखेरि त्यो कुरा मिलाउनुको लागि पनि ऊ आफूलाई चाहिँ के गर्दैछ, उसको लागि तयार गर्दैछ। मलाई मन त पर्दैन सेल खान, तर म खाइदिन्छु किनकि उसलाई मनपर्छ, जसलाई म प्रेम गर्छु। जब वचन पढ्नुहुन्छ नि, प्रभु मलाई यो चिज त गर्नु मन छैन, इच्छा त छैन, तर तपाईँ भन्नुहुन्छ भने म गरिदिन्छु, किनकि तपाईँले मलाई प्रेम गर्नुहुन्छ। हाम्रो पछ्याउने तरिका चाहिँ त्यस्तो हुनुपर्छ। म संसारको भिडमा रहे पनि म संसारको होइन, तर संसार बनाउनु हुने परमेश्वरको हुँ। त्यो चाहिँ हाम्रो जेहेनमा हुनुपर्छ। जब बाइबल पढ्नुहुन्छ, म तपाईँलाई यही उत्साह दिन्छु, चाँडै पढेर सुतिहाल्ने अथवा चाहिँ सिद्धाइहाल्ने कोसिस नगर्नुहोस्। यो भन्नुहोस्, बरु म 2 हरफ मात्र पढ्छु, पुरै च्याप्टर किन पढ्ने, तर त्यो 2 हरफमा पनि म तपाईँको नजिक बस्न चाहन्छु, म तपाईँलाई सुन्न चाहन्छु, मलाई सिकाउनुहोस् केही। प्रार्थना गरेर पढ्नुहोस्, प्रभु बोल्नुहुन्छ। मूर्खसँग त उहाँले ज्ञान दिन सक्नुहुन्छ भनेपछि तपाईँलाई त आफ्नै रगतले किनेको, कति बढ्ता ज्ञानी बनाउन चाहनुहुन्छ त। आउनुहोस् फिलिपी 1:6। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूलाई एउटा असल काम सुरु, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो, उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। प्रभुलाई महिमा भएको होस्। काम पुरा गर्नुहुने परमेश्वर चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ।
हाम्रो साथमा हुनुहुन्छ, हाम्रो निम्ति हुनुहुन्छ, अनि उहाँभित्र चाहिँ हामी छौँ। प्रभुमा हामी फेरि धन्यवाद सहित अगाडि बढ्न सकौँ। प्रभुलाई महिमा भएको होस्। आजको वचनले कसैलाई नघोचेको होस्, तर सबैलाई एउटा ऊर्जा मिलेको होस्, उत्साह मिलेको होस्। प्रभुको जीवन, प्रभुको लागि चाहिँ म केही गर्न सकौँ। है, हामी धेरै कुरा माग्छौँ परमेश्वरसँग। एउटा जीवन तपाईँ कति बाँच्नुहुन्छ? 80 वर्ष, 90 वर्ष, 100 वर्ष, त्यति बाँच्नको लागि हामी कति थोक माग्छौँ। हामीलाई अनन्त जीवन दिनुहुने परमेश्वरलाई एकचोटि सोधेर त हेर्नु, प्रभु तपाईँ चाहिँ के चाहनुहुन्छ? तपाईँ चाहिँ के चाहनुहुन्छ? प्रभुलाई महिमा होस्। आउनुहोस्, छोटो प्रार्थना गरौँ अनि म बेनेडिक्सन पनि यहीँ गरिदिन्छु। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छु। हाम्रो अब्बा पिता परमेश्वर अब्बा, हामी तपाईँको ढुकढुकी सुन्न चाहन्छौँ, हामी तपाईँको इच्छा जान्न चाहन्छौँ। हाम्रो बोलावटलाई हामी मजबुतसँग पक्रिनको लागि हामीलाई बल र शक्ति हामी तपाईँसँग माग्दछौँ। हामीलाई त्यो ज्ञान र बुद्धि दिनुभएको होस्। हाम्रो हृदयहरूमा फेरि तपाईँ बोल्नुभएको होस्। तपाईँले इच्छाएको कुरा चाहिँ हामी इच्छ्याउन सकौँ प्रभु। हाम्रो कमजोरीहरूलाई पन्छाइदिनु भएको होस्। जुन कुराले तपाईँको नजिक आउनलाई रोक्छ प्रभु, ती कुराहरूलाई पन्छाइदिनु भएको होस्। र सर्वशक्तिमान परमेश्वर पिता, तपाईँको हात समातेर चाहिँ हामी अगाडि बढ्न सकौँ, किनकि तपाईँसँग हिँड्नेको जीवन विजय निश्चित छ प्रभु। त्यो निश्चितताको अनि ढुक्कको हाम्रो हृदयमा चाहिँ प्रभु त्यो विश्वासको जरा गाडिदिनु भएको होस्। हामी फलवन्त बन्न सकौँ प्रभु, वचन आधारित जीवन जिउन सकौँ। हो प्रभु, हामीसँग कैयौँ त्रुटिहरू होलान्, तर सच्याउन सक्नुहुने अनि सम्हाल्न सक्नुहुने परमेश्वर अब्बा चाहिँ तपाईँ मात्रै हुनुहुन्छ। तपाईँको आत्माले चाहिँ हामीलाई डोराउनु भएको होस् प्रभु। तपाईँ झल्किनु भएको होस्, तपाईँ देखिनु भएको होस् हाम्रो परिवारमा, हाम्रो छिमेकमा। हामी आफूले आफूलाई ऐनामा हेर्दा पनि प्रभु हामीलाई लाजमा होइन, तर तपाईँको महिमाको लागि हरेक तपाईँले बनाउनु भएको अङ्ग प्रत्यङ्ग देखेर पनि तपाईँलाई हामी महिमा दिन सकौँ। हामीलाई सहायता गर्नुभएको होस् प्रभु। उदारीय जीवन बाँच्नको लागि हामीलाई सहायता गर्नुभएको होस्। यो मण्डलीमा रहेको सानो बच्चादेखि ठुलोसम्म सबैको जीवनमा प्रभु तपाईँ चाहिन्छ अनि तपाईँ नै भरिनु भएको होस्। तपाईँ अझै बढ्ता गरी बढ्नु भएको होस् र तपाईँ उचालिनु भएको होस्। हामी तपाईँलाई बढ्ता गरी स्वागत गर्छौँ प्रभु। हामी आशिष बोल्दछौँ प्रभु। तपाईँका यी जनहरू हामी जुन भेला भएका छौँ तपाईँको सेवा सङ्गतिमा, हामी आज प्रभु तपाईँको प्रेमिलो उपस्थितिमा रहेर आज येशू प्रभुको नाममा आशिष बोल्दछौँ प्रभु। तपाईँको शान्ति, तपाईँको सुरक्षा, तपाईँको आनन्द उहाँहरू सबैको बल हुन सकेको होस्। आउने हप्तामा जुन प्रभु हामी फेरि भेटघाट नभएसम्म, आउने समयमा हामी भेटघाट नभएसम्म प्रभु तपाईँ निरन्तर रूपमा हाम्रो जीवनमा अनि जीवनद्वारा काम गर्नुभएको होस्। पढाइ लेखाइ गर्ने भाइ बहिनीहरूको जीवनमा प्रभु ज्ञान र बुद्धि साथ छोटै समयमा प्रभु सबै कुरा उनीहरूले बुझ्न सक्ने अनि असाइनमेन्टहरू होस् चाहे होमवर्कहरू होस् त्यो सबै पुरा गर्न सक्ने त्यो सूक्ष्म त्यो तीक्ष्ण बुद्धि चाहिँ तपाईँले राखिदिनु भएको होस्। अनि समयहरू जुटाउनु भएको होस्। असल साथीहरूसँग सङ्गत गर्न सकोस्, जसले बिगार्ने भत्काउने कामका हरेक सम्बन्धहरूबाट चाहिँ अलग राख्नु भएको होस् प्रभु। अनि हामी जो जति छौँ प्रभु, हाम्रो परिवार अनि हाम्रो परिवारका हरेक सदस्य लगायत हामी आफू पनि तपाईँको अनुग्रह बाहुली मुनि आउँदछौँ प्रभु। हाम्रा जति पनि फिक्रीका बोझहरू छन् त्यो तपाईँको वेदीमा, तपाईँको उपस्थितिमा, तपाईँको पावदानीमा हामी राख्दछौँ प्रभु। अनि तपाईँको हल्का ज्वारसँग आज हामी सार्दछौँ। तपाईँको त्यो शान्ति र प्रभु, यूहन्नाको 14 भने चाहिँ प्रभु तपाईँको त्यो शालोमले चाहिँ हाम्रो हृदयमा जरा गाडेर राखेको होस्, ताकि हामी आफू मात्रै शान्तिमा बस्नु होइन प्रभु, तर हामी जहाँ जहाँ जो जोसँग बोल्छौँ उनीहरूले पनि त्यो शान्तिको महसुस गर्न सकोस्। हरेक जसले तनाव लिएर आउँछ, जसले चिन्ता र फिक्री लिएर आउँछ, ती ढोकाहरूलाई चाहिँ हामी येशूको नाममा आज बन्द भएको घोषणा गर्दछौँ प्रभु। अनि तपाईँमा रहेर स्वतन्त्रताको जीवन हामी घोषणा गर्दछौँ। क्रिस्टको साँचो स्वतन्त्रता हामी घोषणा गर्दछौँ प्रभु। हाम्रो सोचमा, समझमा अनि हाम्रो गराइहरूमा चाहिँ प्रभु तपाईँको शान्ति अनि तपाईँको आनन्द अनि तपाईँको उपस्थिति माग्दछौँ। पवित्र आत्माको अगुवाई दिनुभएको होस्। घरमा रहेको हरेक सम्बन्धसँग असल व्यवहार गर्नको लागि हामी असल परमेश्वरलाई स्वागत गर्दछौँ फेरि प्रभु। हामीलाई नयाँ गरी चुन्नुहोस्, नयाँ गरी अभिषेक गर्नुभएको होस् प्रभु। हरेक घर दैलोलाई आज येशूको आलो रगतले पोत्दछौँ प्रभु। तपाईँको आलो रगतको घेराभित्र राख्दछौँ प्रभु। हरेक शैतानको युक्तिहरूलाई आज हामी येशू नाजरतको नाउँमा खण्डन गर्दछौँ, रद्द गर्दछौँ प्रभु। अनि तपाईँलाई अझै खुला हृदयले स्वागत गर्दछौँ। घरको धुरी अनि जग तपाईँ बनिदिनु भएको होस्। तपाईँको शरीरलाई तपाईँले सम्हाल्नु भएको होस्।
महिमित हुनुभएको होस्, उचालिनु भएको होस्। धन्यवाद दिन्छु प्रभु, तपाईँको नत्याग्ने अनि नछोड्ने प्रणको लागि हामी धन्यवाद दिन्छु। तपाईँको त्यो प्रतिज्ञाको लागि धन्यवाद दिन्छु। हाम्रो साथमा भइकन तपाईँ अझै उचालिनु भएको होस्। अनि हामी जे जति खानपिन गर्न जाँदैछौँ प्रभु, त्यसमा तपाईँको अचुक हात रहेको होस्। अनि हामी जे जति अहिले सङ्गति गर्छौँ प्रभु, भलाकुसारी गर्छौँ, सबैमा तपाईँ मध्यस्थ हुनुभएको होस्। हामी मण्डलीभित्र मात्र विश्वासी होइन प्रभु, तर अझै मण्डली बाहिर हामी अझै विश्वासीको ती व्यवहारहरू चाहिँ हामी देखाउन सकौँ प्रभु। हाम्रो कामकाजमा, पढ्ने ठाउँमा, खेल्ने ठाउँमा, डुल्ने ठाउँमा, बोल्ने ठाउँमा अनि हरेक जुनसुकै प्रसङ्गमा हामी जोडिन्छौँ प्रभु, केवल तपाईँको महिमा भएको होस्। शान्ति, सुरक्षा, आनन्द अनि तपाईँको शक्तिले भर्नु भएको होस्। सफलताको जीवन दिएर प्रभु, अनि सौन्दर्यता तपाईँलाई थप्नु भएको होस्। अनि हरेक असल थोकबाट केवल अनि मात्र तपाईँको सुसमाचार प्रचारित भएको होस्। महिमा, प्रशंसा, प्रचार केवल तपाईँलाई, येशू ख्रीष्टमा रहेर, येशू ख्रीष्टको नाममा, आमेन, आमेन, आमेन। हजुर सबैलाई जय मसीह, God bless you.